हेलो हेलो साथीहरू सबैजना नमस्ते, जोरले गुड मर्निङ है। आज चाहिँ म एक बिहान भ्लग लिएर आउँदैछौँ। अनि हामी चाहिँ अब आज हिजो अस्ति चाहिँ बेलुका बेलुका पानी परेको छ कि साथी, सिमसिम सिमसिम पानी परिरहेको छ। अनि त्यसैले बाँझो जोत्न जाँदैछौँ। अस्ति नै पानी पनि परेको, बेस पनि ठुलो पानी परेको थियो अस्ति पनि। अनि त्यतिखेर चाहिँ म रोपाइँमा हिँड्न पऱ्यो साथीहरू, उता रोपाइँतिर मेला हिँडेको हिँडेको थियो। अनि आज हिजो अन्तिमबाट आज चाहिँ फुर्सद छ। अनि त्यसैले बिहानैबाट घाँस गोरु अघाउँदै बाँझो जोत्न जाँदैछु। हेर्दै गर्नु होला कस्तो लाग्छ है हजुरहरूलाई, कमेन्ट पनि गरिदिनु होला। गोरु अघाएकोदेखि अन्तिम आज दिनभरिसम्म देखाउन जाँदैछु हजुरहरूलाई, हेर्दै गर्नु होला।
पराल सकिन लागिसक्यो, सकिन लागिसक्यो भने पराल पनि।
अब त घाँस पनि पलाउँछ। दिउँसो जोत्नुको लागि अहिले नै रेडी गरेर लानु पऱ्यो कि गोरुसँग मिल्दैन कि भन्नु। ल गोरु अघाउनको लागि घाँस काट्न जाँदैछौँ है साथीभाइ हामी। त्यहाँ हामी दिउँसो जोत्नको लागि यहाँ अघाउन जाँदैछौँ। अहिले चाहिँ पराल दियो भने अहिले घाँस दिएर जाँदैछौँ। घुसबारमा ल्याउनु सर।
अँ त नि।
म त पानी छ कि भनेर त पानी छैन त यहाँ त।
छैन नि, के को पानी हुने र?
घाँस पनि नखाएपछि चप्पल पनि निस्क्यो।
यता कोदाली चाहिँ।
कोदाली कि कुटो?
कोदाली कुटो, अब डल्लै फुटाउनु पऱ्यो नि।
हलो हलो नभएर नि हो क्या हो कि डल्ला निस्केको साँचो नै। ठुलो हलो जोतेको तपाईँले? त्यस्तै हो कि के हो कि ठुलो हलो जोतेर त्यस्तो भएको?
खोइ।
तातो भयो। छ क्या कुटो त छ, कोदाली छ।
कुटो छ? खै।
कोदाली छ क्या? ओहे, यो कोदाली त मिल्दैन।
कुन?
यो।
त्यसले डल्ला फुटाउनु मिल्दैन।
कस्तो चिया हो त्यो झन्।
सानो कुटो खोइ।
ओह, पानी खाएर आउने अरे गोरु। हस् भन्नु कि तिमी पनि जाने हो र पानी खुवाउनु? हजुर, हजुर नि बा। हजुर।
यहाँ चाहिँ होइन साथी, जोत्ने अलिक तल्लो गर्ने हो।
यहाँ चाहिँ नारेको मात्रै। नानी। खेले क्या माखा नि चाहिँ।
हुन्छ, हुन्छ।
ल, म त्यहाँ सामानहरू राख्छु।
मम्मी।
हजुर।
भोलि पर्सि चाहिँ कटहर
ल, हुन्छ। खत्तम भएछ। के अरे? भात खाने भनेको खत्तम भएछ रे? के खत्तम भएछ?
मम्मी, यसले खोजिने।
राख न तिम्रो, मेरो त छैन क्या कोल्टी च्यात्ते।
हामी लिनु न।
भयो।
आउँदै त्यो उ मल सास पर्ने।
मल त्यो फिजाउनु उता लाने हो कि त्यो मल?
कता? केमा लान्छ त? छोरी, के गरेको छोरी?
रुखमा चढेको।
के गरेको रे?
रुखमा चढेको।
रुखमा चढेको?
त्यो जेठु।
हे, कति लामो मेरो बोतल। अब यसलाई ठुलो पारिदिनु। यी खस्यो। घुसेको पनि। मिलाइदिनु न।
त्यस्तै हो, एकछिन है। नानीले भात खायौ? मिठो भयो भात? बारीमा ल्याएर खाँदा मिठो हुने रहेछ बाम माम। ए आउँ आउँ भन्छ आज।
मैले त भात पनि सकाएँ।
हो।
अनि त्यहाँ त सानो लसुन छ ऊ।
लसुन पनि रहेछ।
अँ।
ए।
रुखमा चढ्ने हो?
चढ्दैन।
ए, चढ्ने भए आउनु, नचढ्ने भए नआउनु।
के रे?
चढ्ने भए आउनु, नचढ्ने भए नआउनु।
हस् हस् हजुर, चढ्दिनँ म, तिमी आफै चढ।
नत्र भए नआउनु।
गीत रे रुखमा बसेपछि त गीत गाउनु पर्छ नि फेरि।
हजुर पनि रुखमा बसेर गीत गाउनु न त।
म गाउँदिनँ, तिमी पो रुखमा बसेर छौ त, अनि रुखमा बसेर गाउनु पर्छ, गाउ त।
छैन माया, छैन माया।
अनि?
मेरो चोप लाग्यो, चोप। ओइ, म त उहाँ रुखमा चढेछु, म त अब झर्नी नै सक्दिनँ।
अँ।
कता हिँडेको? गिरिसन जेठको घर अनि अहिले गिरिसन जेठको काका डमर पर्ने गाडी।
हो र?
हट! ल यसरी अहिले चाहिँ भ्याउन भ्याउन लागेको छ यहाँ ठुलो घर। ल साथी, हाम्रो तनहुँतिरको हलो चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नु होला। अनि पूर्वतिरको चाहिँ यहाँबाट निकालेको हुन्छ भने हाँडो चाहिँ पूर्वको यहाँबाट निकाल्छ, हाँडो चाहिँ यसरी निस्किन्छ कि साथीहरू हेर्नलाई। यो हरिस अनि यो पाती अनि यो पराती हलो हेर्नलाई टक्क यसरी। कि पूर्वतिर चाहिँ डाइरेक्ट यो त माथिबाट हालिन्छ क्या कि हालिन्छ। मैले पनि भिडियोमै देखेको साथीहरू, पूर्वतिरको हलो र तनहुँकोतिरको हलो छुट्टै हुन्छ। नाइट ल है साथीहरू, यो चाहिँ अब भ्याइयो, ठुलो घर थियो तोरीबारी पोहोर तोरी छरेको, अनि चाहिँ बाँझो थियो कि, अनि अहिले मल हालेर सर्लक्कै जोतेर भ्याइसक्यो। अनि यो भ्याएर फेरि घरतिरको फेरि अध्याबारी घर नजिकै छ, गोठ नजिकै अध्याबारी जोत्न जाँदैछ म चाहिँ। अब त्यो त्यहाँ चाहिँ बाँदर लाग्दैन कि साथीहरू, बाँदर नलाग्नुको कारण त्यो अध्या लिएको है मैले चाहिँ। त्यहाँ बुढी मल फिजाउँदैछौँ, त्यहाँनिर गएर जोत्नु छ, त्यहाँ गएर जोत्ने अब है। ल है साथी, अघि चाहिँ उता हाम्रो बारीमै जोतेर आयो भने अहिले चाहिँ यहाँ अध्याबारी जोत्न आउँदैछौँ। यो अध्याबारी चाहिँ फेरि यो जेठुको घरमा है, यो फेरि यो घर नजिकको जेठुको मैले अध्या गरेर खाएको। यो दुईवटा बारी चाहिँ मैले अध्या गरेर खाने हो कि साथीहरू। अनि किनभने यहाँ चाहिँ बाँदर लाग्दैन कि, घर नजिक भएर बाँदर लाग्दैन, त्यसैले बारी लिएको, नत्र त मैले लिन्थेन। अनि घाँस पनि छ नि त यो बारीमा, टन्नै घाँस हुन्छ, त्यसैले घाँसको लोभ पनि लाग्यो, बाँदर पनि नलाग्ने। हाम्रो बारीमा सबै बाँदर लाग्ने, मेरो बारीमा चाहिँ, त्यसैले यो बारी लिएको है साथी मैले चाहिँ। अनि ल यहाँ जोत्न जाँदैछौँ। आज चाहिँ यो भ्याइन्छ होला, तल्लो चाहिँ भ्याइन्छ कि भ्याइँदैन थाहा छैन।
बाबा हम दाल भात खेला है। जल्दी आना। ठीक है।
उता जाऊ।
बाबा हम दाल दे। ल ल। तर के भनेको रे?
छोड न छोड।
नानीलाई खिच नानी।
जाऊ।
म ढुङ्गा बाटोमा आएको। ल ल ल ल।
म पनि देखिन्छ।
हजुर।
खनायो। ए नामे, म त बिर्सेको। कस्तो मैले नि बिर्सिरह।
मम्मी, भोलि पर्सि के न्यामा
न्यामे नामे। नान देखाउ त यता।
के भयो?
ल्याउन ल्याउन ल्याउन।
आज टिन टगर गयो मैले, टिन टगर गयो त्यो आफ्नो घर टिन टगर ठुल्ठुलो घर छ त्यो।